जसरी 32 सिटको बलमा प्रचण्डले सरकार चलाएका थिए, त्यसैगरी काङ्ग्रेससँग नमिल्दासम्म रासोपाको 21 सिट एमालेलाई त्यत्तिकै महत्त्वपूर्ण थियो। माओवादीसँग सरकार चलाएका बेला कङ्ग्रेसले रासोपा सभापति रवि लामिछानेमाथि सहकारी ठगीमा छानबिन समिति बनाउन माग गर्दै संसद अवरोध गरेको थियो। त्यति बेला रविका सारा गलत कामको पनि भारी बोक्न तयार भएको एमाले नै अहिले उनैलाई जेल पुर्याउने बाटोमा छ। त्यही कारण हुनुपर्छ प्रधानमन्त्री केपी शर्मा ओली विदेशमै रहेका बेला रविले हिसाब किताब खोजिरहेका छन् भने बसेरै कुरा मिलाउनु पर्ने प्रस्ताव गरिरहेका छन्। प्रतिपक्षमा हुँदा एक्लो काङ्ग्रेसले उनलाई सहकारी ठग नै करार गरेर छानबिनको माग गरिरहेको थियो, तर रवि गृहमन्त्री भएकाले पनि होला सारा शक्ति उनको पक्षमा थियो र दिन नहुने महान्यायाधिवक्ताले समेत क्लीन चिट दिन भ्याएका थिए।
ठाडो उजुरीको रूपमा यो इस्यु आयो, दर्ता भयो, तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिँदैन, कानुनको दायरामा पनि पर्ने अवस्था छैन। र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाणमा कुनै पनि आधार देखिँदैन।
उहाँहरू विभिन्न पृष्ठमा कतै नाम उल्लेख भएका कुराहरू ल्याउँदै हुनुहुन्छ। अब कसैलाई एउटा उजुर हाल्न लगाइदिएला, उजुर हालेका भरमा छानबिन गर्न थाल्ने हो भने सबैका विरुद्ध उजुर पर्छन्, सबैको छानबिन हुन्छ।
लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन।
अहिले रविको शक्ति क्षीण बनेको छ, किनकि उनी प्रतिपक्षमा छन्। सरकार बनाउन उनको 21 सङ्ख्या पनि कसैलाई आवश्यक छैन। अहिले कुनै समयका गृहमन्त्री नै कुन बेला पक्राउ भइहाल्छु भन्ने डरमा छन्। रविलाई कसले दिएका थिए क्लीन चिट? 1. प्रहरी महानिरीक्षक बसन्त कुँवर। आफ्नै तालुकदार मन्त्रालयका मन्त्री सङ्कटमा परेर होला प्रहरी महानिरीक्षक बसन्त कुँवरले संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा गएर रविलाई क्लीन चिट दिएका थिए। 2080 चैत 14 गते उनले सहकारी अनियमिततामा लामिछानेको संलग्नता नभेटिएको बताएका थिए। त्यति बेला उनले मुद्दा अनुसन्धानकै क्रममा रहेको पनि बताउन सक्थे, तर त्यति बेला क्लीन चिट दिएका उनै कुँवरलाई अहिले रवि पक्राउ गर्नुपर्ने बाध्यता आइलागेको छ। पक्राउ पुर्जी जारी भएको भोलिपल्टै कुँवर ग्रिस उडेका छन्, किनकि हिजो प्रमाण नभेटेका कुँवरले आज कुन नयाँ प्रमाण भेटे र कुन कसुरमा पक्राउ पुर्जी जारी गरियो भन्दै रासोपा नेता कार्यकर्ताले जान्न खोज्नु स्वाभाविक विषय हो। सरकार भने कुँवरले खुट्टा कमाए विकल्प खोज्ने तयारीसम्म रहेको स्रोत बताउँछ। 2. तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। काङ्ग्रेसले संसद अवरोध गरेका समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड थिए। उनकै मन्त्रीमण्डलका सदस्य ठगीमा जोडिएपछि काङ्ग्रेसले जवाफ माग गरेको थियो। जवाफमा प्रचण्डले 2080 चैत 6 गते रवि सहकारीको सञ्चालक, व्यवस्थापक वा अरू भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा समेत नजोडिएको र पूरक उजुरीमा समेत उनको नाम उल्लेख नगरिएको भन्दै बचाउ गरेका थिए, किनकि रविको बचाउ नगरेको भए प्रचण्डको कुर्सी धर्मराउने पक्का थियो। 3. एमाले अध्यक्ष तथा हालका प्रधानमन्त्री केपी शर्मा ओली। त्यस समयमा रविको सबैभन्दा बढी बचाउ गर्ने पार्टी कोही थियो भने त्यो एमाले नै थियो, तर उनै ओली अहिले सरकारमा हुँदा रासोपाको बैरी एमाले बनेको छ। ओलीले त्यसबेला ठाडो उजुरीका भरमा रविमाथि छानबिन आवश्यक नरहेको बताएका थिए। अहिले कारबाही गर्न त्यही एमाले अघि बढेपछि रविले ओली अमेरिका भ्रमणमै रहेका बेला हिसाब किताब खोजेको हुनुपर्छ। त्यसै कारण प्रधानमन्त्री स्वदेश फर्किएपछि मात्रै रवि पक्राउ पर्न सक्ने स्रोत बताउँछ। अहिले यिनै एमाले माओवादी जीबी राई भरिया भए पनि सहकारीको रकम अपचलनकर्ता रवि नै भएको निष्कर्ष सुनाइरहेका छन्।
दिउँसै रात पार्ने सफाइ दिनुभयो, क्लीन चिट दिनुभयो, अबिर जात्रा गर्नुहोस्, केक काट्नुहोस्, रमाइलो गर्नुहोस्, तर 65 करोडको हिसाब 3 करोड जनताले खोज्छन्। कहाँ खर्च गर्नुभयो त्यो चेक? जनताको घर घरमा चेक पुग्ने प्रबन्ध मिल्छ। उहाँले काटेको हस्ताक्षर गरेको चेक र केवाइसी के जवाफ दिनुहुन्छ? यो खेलवाड हो।
त्यो 65 करोडको जिम्मा चाहिँ रवि लामिछाने लिनुपर्छ। किन लिनुपर्छ भन्दा गैर कानुनी तवरबाट प्रवाह भएको पुँजी गैर कानुनी ढङ्गले खर्च भएको नाताले गर्दा हामीले उहाँको कमजोरी औँल्याएर नै के गरिरहेछ, नेपाल सरकारलाई आवश्यक कारवाहीको निम्ति, कानुन सम्मत कारवाहीको निम्ति सिफारिस गरिरहेछ।
4. तत्कालीन महान्यायाधिवक्ता दिनमणि पोखरेल। तत्कालीन महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले 2081 वैशाख 14 गतेको मितिमा पत्र काट्दै रविलाई क्लीन चिट दिएका थिए। रकम अपचलनमा रूपन्देही, कास्की र चितवनमा कतै पनि उनी विरुद्ध उजुरी, जाहेरी, अनुसन्धान र अभियोजन नभएको पत्र थमाएपछि पोखरेल स्वयं विवादमा तानिएका थिए। प्रचण्डको ठाडो निर्देशनमा विगतमा पोखरेलले नै रविको दोहोरो राहदानी जस्तो गम्भीर विषयमा मुद्दा नचल्ने निर्णय गरिदिएका थिए। यिनै विगतका गतिविधिलाई देखाउँदै रविले आफ्ना तर्क बलियो बनाउने र सरकारमाथि नैतिक सङ्कट पार्न खोजिरहेको देखिन्छ।
त्यसैले के हो भने उसले राजनीतिमा आउनभन्दा अगाडिको गरेको आर्थिक कारोबारमा ऊ निर्दोष छ भने निर्दोष हुन्छ त। अनुसन्धान त मा जानलाई किन डराउनु पर्यो? अनुसन्धानमा जानलाई कार्यकर्ता भेला गर्नुपर्छ। अनि के कुनै कानुन त टिक्ने होला नि त। ल प्रतिशोधै साध्यो भने पनि त्यो ज्ञानेन्द्रले के अरे भक्तबहादुर कोइरालाको कमिटी बनाए जस्तो त होइन नि, अदालतले खारेज गर्दै होइन। अनि अदालत, नेपालको अदालत बलियो छ त। रवि निर्दोष छ भने त अदालतले केपी ओलीले अथवा शेरबहादुरले अथवा रमेश लेखकले भनेर अदालतले मान्छ र?
यहाँ रवि दोषी हुन् वा निर्दोषको कुरै होइन, आफ्नो स्वार्थ मिल्दा हतारमा दोषी र निर्दोष किटान गरिहाल्ने प्रवृत्तिमा प्रश्न हो। सूर्य दर्शन सहकारीको रकम अपचलनमा नारायण काजी श्रेष्ठ गृहमन्त्री भएका बेला अनुसन्धान सुरु गरिएको थियो, तर रवि गृहमन्त्री बनेपछि रोकियो। फेरि गृहमा रमेश लेखक आएपछि अनुसन्धान प्रक्रिया सुरु भएको थियो। यिनै गतिविधिमा टेक्दै रविले अहिले आफू विरुद्ध जारी भएको पक्राउ पुर्जीलाई षड्यन्त्र बुझेका छन्। तर यहाँ रवि कुनै सामान्य सांसद वा एक पार्टीको सभापति मात्र होइनन्, पूर्व गृहमन्त्री पनि भएकाले कानुनी राज्यको अवधारणा मान्नुपर्ने हो। विगत हेर्दा पनि अदालतलाई विश्वास गर्ने व्यक्ति हुन् रवि लामिछाने। त्यसकारण रविलाई आफ्नो नियतमा खोट नरहेको पुष्टि गर्ने जिम्मा अदालतलाई दिन अनुसन्धानमा सघाउनु नै उत्तम बाटो हुने देखिन्छ। चाहे रवि हुन् वा रमेश, प्रचण्ड हुन् वा देउबा ओली, सत्ता र प्रतिपक्षमा रहँदा देखाउने बहुरङ्गी प्रवृत्तिले राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण बढ्दो छ, जुन दुखद पक्ष हो।